हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 30 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 नोभेम्बर महिनाको 15 तारिक आज गुरु नानक जयन्ती परेको छ। निम्बार्काचार्य जयन्ती, चतुर्मास व्रत समाप्ति र कार्तिक स्नान समाप्ति। पूर्णिमा व्रत पनि परेको छ, कार्तिक शुक्ल पूर्णिमा। नेपाल सम्वत 1145 कछला थ्व चतुर्दशी र भरणी नक्षत्र, वणिजकरण, व्यतिपात योग अनि मेष राशिमा चन्द्रमा। आज बिहान पखभन्दा पछाडि भद्राकरण पनि सुरु हुँदैछन्, व्यतिपात योग पनि रहेका छन्। यसो भएका कारणले गर्दा आज जन्मने शिशुको जन्मकालिक दोष भेट्न सक्ने प्रबल सम्भावना रहन्छ। अगाडि व्यतिपात योग रहेका छन्, पछाडि भद्राकरण परेका छन्। शास्त्रहरूले जन्मकालिक समयका आधारमा दोष मानेको छ। बृहत पाराशर होरा शास्त्र नाम गरेको एक विशिष्ट पुस्तक रहेको छ, जुन ज्योतिषको सर्वोच्च निर्णायक ग्रन्थ भनेर बताइन्छ र सँगसँगै धर्म सिन्धुसार यिनले पनि, यो पुस्तकले पनि जन्मकालिक समयका आधारमा कुनै व्यक्ति अशुभ जन्म हुन्छ भनेर बताएको छ। यसमा के बताइन्छ भने अशुभ जन्म कथनाध्याय नाम गरेको अध्याय रहेको छ बृहत पाराशर होरा शास्त्रमा। त्यसमा यो यो दिनमा जन्मनु चाहिँ दोष हुन्छ भनेर बताइएको छ। दरसे औँसीमा, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा, विष्ट्याम भद्रामा, सोदरभे दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा, पितृभे आमाको वा बुवाको एउटै नक्षत्रमा, एक नक्षत्र दोष भनिन्छ त्यसलाई। सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते कोही मान्छे जन्मन्छ भने त्यो दोषयुक्त हुन्छ। पातर केन्दु ग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मिएको छ भने दोष हुन्छ। व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मियो भने दोष हुन्छ। गण्डान्ते, गण्डान्तमा जन्मियो भने त्रि किसिमका गण्डान्त हुन्छन्, नक्षत्र गण्डान्त, मूल, अश्लेषा, ज्येष्ठा, तिथि गण्डान्त, लग्न गण्डान्त, यी गण्डान्तमा जन्मियो भने पनि दोष हुन्छ भनेर बताइन्छ। भने यमघण्ट दग्ध, यमघण्टे वदे दग्ध योगी दुष्योगहरूमा जन्मियो भने पनि नराम्रो हुन्छ। त्रितर जन्म, तीनजना छोरा पछाडि छोरी, तीनजना छोरी पछाडि छोरो जन्मियो भने पनि त्रितर जन्म दोष हुन्छ। प्रसव विकारेपि, प्रसव कालमा कुनै विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने यस्तोलाई गेयम जन्म अशुभप्रदम, अशुभप्रद जान्नु भनेर बताइन्छ। र यसको शान्ति गर्ने प्रक्रिया पनि यही बृहत पाराशर होरा शास्त्र र धर्म सिन्धु सार नाम गरेको विशिष्ट पुस्तकमा रहेको छ। जीवनमा एक पटक यसरी अशुभ जन्म कोही व्यक्तिको भएको छ भने छिटोभन्दा छिटो स्वस्ति शान्ति गराइदिनु होला, साहित्यहरू हेरेर राम्रो दिन पारेर गराइदिनु होला। वा यस्तो किसिमको तपाईँको घर परिवार कसैको छ भने हामीलाई सम्झिनु भयो भने ए यो दोष यस्तो किसिमको दोष हो, यो पिर्न सक्छ, यसरी पूजा गर्नुपर्छ भनेर हामी तपाईँलाई सल्लाह सुझाव दिन सक्छौँ वा हामी स्वयंले पनि सबै कुरा जिम्मा लिएर पूजापाठ गराउन सक्छौँ, स्वस्ति शान्ति गराउन सक्छौँ। तत्काल तपाईँ टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, बच्चा जन्मियो त्यस्तो छ भने केही अवधिका लागि मन्त्रहरू श्रवण गर्ने, सुन्ने, हे भगवान ठुलो दोष केही नरहोस् है भगवान भनेर सुन्न पनि सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै कुनाबाट पनि हामीलाई सम्झन सक्नुहुन्छ। वाट्सएपमा 9841 40 50 73 यो नम्बरमा जन्मकुण्डली, वास्तु, चिना, न्वारन आदि पूजापाठ, विवाह आदि सबै कुराहरू हामी जिम्मा लिएर गर्छौँ, चिना हेरिदिन्छौँ, वास्तुको बारेमा परामर्श दिन्छौँ। अनलाइनबाटै सबै सेवा सुविधा लिन सक्नुहुन्छ। सँगसँगै आज जन्मिएका शिशु विशेष गरेर मेष राशिमा जन्मन्छन्। मेष राशिमा जन्मिएपछि बोलाउने नाम, चिनाको नाम मेष राशिबाट नै राखिदिनु राम्रो हुन्छ। र सँगसँगै हरेक राशिको 9वटा अक्षर हुन्छन्, त्यही नामबाट राखिदिनु भयो भने चिना भनेको चिनाउने काम, ग्रहसँग चिनाउने, नक्षत्रसँग चिनाउने, देवतासँग चिनाउने काम यो चिनाले गर्छ भने तपाईँले समाजसँग चिनाउने नाम चाहिँ अर्कै राशिबाट बनाउनु भयो भने गल्ती हुन जान्छ, ढाँटेको हुन जान्छ। पासपोर्टमा एउटा नाम छ, नार्तामा अर्कै नाम छ, स्कुलमा कलेजमा अर्कै नाम छ भने के हालत हुन्छ हाम्रो। त्यस्तै ग्रहले चिन्ने चिनासँग तपाईँको बोलाउने नामको, नागरिकताको नामको राशि चाहिँ कमसेकम एउटै परिदियोस्, नभए ढाँटेको नठहरोस्, यो कुरा विचार गर्नुहोला। र हामीले बेला बेलामा भन्ने गरेको छौँ, यो लोकमा त हुँदैछ, परलोक गइसकेपछि पनि आफन्त इष्टमित्रले त्यो मान्छेको जय जय होस्, श्रद्धाञ्जली छ भनेर भन्दाखेरि पनि सही ठेगाना परोस् भन्नका लागि एउटै राशि बनाइदिनुहुन्छ। यसरी तपाईँले नामहरू हेर्न सक्नुहुन्छ। एउटा राशिमा 9वटा अक्षर हुन्छन् र ती अक्षरमध्येमा हजारौँ नामहरू हुन्छन्। त्यही राशिबाट नाम राखिदिनु भयो भने राम्रो हुन्छ। सँगसँगै जन्मिएका हरेक शिशुको जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजापाठ लगाइदिन सक्नुहुन्छ। पूजा तपाईँले श्रवण गराउन सक्नुहुन्छ जन्मतिथि पारेर, किनभने हामीले जन्मतिथि मनाउने भनेको जन्मोत्सव तिथि नै हो। कृष्ण जन्माष्टमी, रामनवमी, बुद्ध पूर्णिमा, यसरी हामी भन्छौँ नि, तिथिका आधारमा भन्छौँ नि, गतेका आधारमा भन्दैनौँ। त्यसो भएका कारणले गर्दा जन्मतिथिमा तपाईँको आफूले आफन्त इष्टमित्रको आफ्नो जन्मोत्सवको दिनमा पूजापाठ गरेर यसरी मन्त्र सुनाइदिनु भयो, मन्त्र गर्नुभयो भने विशेष राम्रो हुन्छ। तपाईँ संसारको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सुन्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीको हाम्रो भण्डारणमा सेभ राखेका छौँ। ती सबै साथीहरूको जन्मोत्सवमा हामी खबर गर्नेछौँ, तपाईँको यो यो दिन जन्मोत्सव पर्दैछ भनेर भन्नेछौँ र सँगसँगै पूजापाठ लगाइदिनेछौँ। र अहिलेसम्म तपाईँले हामीसँग हेराउनु भयो, त्यहाँ म्यासेज आउँछ, तर कहिलेकाहीँ जन्ममितिहरू गल्ती भएको रहेछ भने, मोबाइल नम्बर अर्को अर्को रहेको रहेछ भने हामीलाई खबर गर्नुभयो भने हामी हाम्रो भण्डारणमा सुधार गर्नेछौँ, सच्याउनेछौँ। यो कुराकानी राख्यौँ। तपाईँलाई केही दिन अगाडि हामी खबर गर्नेछौँ, तपाईँको जन्मोत्सवको तिथिभन्दा 2-4 दिन अगाडि नै खबर गर्नेछौँ र यसरी पूजापाठ लगाइदिनेछौँ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ शुक्र दशा रहने भएका कारणले गर्दा विलासितामा रमाउने, हाँस्ने, खेल्ने, रमाउने, खेलकुदमा, अभिनयमा रमाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि शुक्रको मन्त्र न्वारानको दिनमा ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु विशेष राम्रो रहन्छ। र सँगसँगै भद्रिका आद्य दशा रहेका कारणले गर्दा शिशुको कानमा पर्ने गरी ओम भद्रिके भद्रम देही अभद्रम नाशय स्वाहा यो मन्त्रको पनि उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना विभिन्न किसिमका चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बनाउँछौँ। सामान्यतया हामीले परापूर्वकालदेखि राख्दै आएको यो चिना सामान्य चिना हो भने सँगसँगै यसको ठिक डबल दशा, अन्तर्दशा, कुन समयमा कुन दशा अन्तर्दशा चल्छन् भनेर बनाइने चिना विशेष चिना भन्छौँ हामी, जसमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर पनि अहिले यो समयमा यो दशा चल्दो रहेछ भनेर बुझ्न सक्नुहुन्छ विशेष चिनामा। र सँगसँगै बृहत्तर चिना भन्ने हुन्छ अर्को, त्यो समयमा त्यो ग्रहले के गर्छ, तपाईँलाई के गुण हुन्छ, के दोष हुन्छ र त्यो दोषको उपाय के हुन्छ, संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित हामी सबै कुरा सविस्तार लेखेर दिनेछौँ। व्यक्तिको आयु 120 वर्ष हुन्छ, मान्छे 120 वर्ष बाँच्न सक्छन् भनेर 120 वर्षको लागि फलादेश गरेर राम्रो नराम्रो सबै कुरा लेखेर तपाईँको स्वभाव कस्तो छ, त्यसबाट जोगिनलाई के गर्नुपर्छ, राम्रोबाट जगाउनलाई के गर्नुपर्छ, नराम्रोको दोष हटाउनलाई के गर्नुपर्छ, सबै कुरा सविस्तार शास्त्रले भनेअनुसारले लेखेर हामी दिनेछौँ यो बृहत्तर चिना अन्तर्गतमा। अनि त्यसका उपचार पद्धतिहरू पनि रहन्छन्, जस्तो तद्दोष परिहारार्थम, त्यो बेलाको दोष कटाउनका लागि विष्णु साहस्रकम जपेत, विष्णु सहस्रनाम जप गर्नु भनेर यसरी शास्त्रमा उल्लेख गरिएको हुन्छ। त्यो शास्त्रको अर्थसहित हामी तपाईँलाई लेखेर दिन्छौँ यो बृहत्तर चिनामा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आज तपाईलाई अल्छी पनले सताउला। शरीरमा रोग लाग्नाले धनको पनि क्षति होला। पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। खानपानमा विचार पुर्याउनु होला। स्वास्थ्यमा भने कमजोरीको अनुभव पनि हुनेछ। तपाईलाई केही बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्नुपर्ला।
वृष राशि,
वृष राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम फेरि सुरु हुन सक्छन्। पाहुनाको आगमन हुने दिन छ। तपाईको बुद्धिको सहयोग प्रयोग भई चिताएका काममा सफलता पाइने दिन छ। अन्नको पनि लाभ होला। परिवारजनका आकांक्षा पूरा गर्न सकिनेछ। आज कसैबाट समर्थन एवं धन पनि पाइने राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि आज चिताएको काममा सफलता पाइनेछ। धनलाभ पनि हुने दिन छ। कसैबाट समर्थन पनि पाइएला। धनको लाभ अर्थात् रुपैयाँ पैसा कमाउने दिन छ। पुराना साथीभाइसँगको भेटघाटले मन रमाउनेछ। आज तपाईलाई अनौठो तरिकाबाट धन लाभ हुन सक्छ। परिवारजनमा सुखको अनुभूति पनि मिल्ला।
कर्कट राशि,
कर्कट राशिका लागि शरीरमा सामान्य रोगले सताउला, तर पनि सामाजिक सम्मान भने पाउने समय छ। यात्राको पनि योग रहेको छ। अनौठो तरिकाबाट रुपैयाँ पैसा कमाउने दिन छ भने आज रमाइलो यात्राको पनि योग रहेको छ। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ बेलुकी पख पनि।
सिंह राशि,
सिंह राशिका लागि आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकामको क्षेत्रमा पैसा खर्च हुनेछ कि भन्ने संकेत गर्दैछ। सावधान रहनुहोला। सामान्य रोगले सताउला, सावधान रहनुहोला। साथै भौतिक सरसामानको पनि क्षति हुनेछ। आर्थिक अभाव देखा पर्न सक्छ। भौतिक साधनको क्षति हुने दिन रहेका कारणले गर्दा बढी मात्रामा होस पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि बिहानी पख सुखको अनुभव होला, तर बेलुकी काम गर्नमा मन नलाग्न पनि सक्छ। बन्दैन भनेको काम पनि तपाईको अथक प्रयासले बन्ने दिन्छ। आफन्तको सहयोग पनि प्राप्त हुने दिन्छ। नसोचेको आफन्तसँग भेटघाट हुनाले मन प्रफुल्ल हुने दिन्छ। सोचे अनुसार सबै काम सम्पन्न चाहिँ हुँदैनन्, केही काम सम्पन्न हुन्छन्, केही काम बन्दैनन्, तर पनि दिन राम्रो किसिमको छ।
तुला राशि,
तुला राशिका लागि आजको दिन तपाईको पैसो कमाउने योग परेको दिन छ। नचिताएको ठाउँबाट आम्दानी हुने दिन छ। आम्दानीका प्रशस्तै बाटाहरू खुल्नेछन्। व्यापार व्यवसायमा राम्रै आम्दानी हुने दिन छ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा पनि हुन सक्छ। सकारात्मक र व्यावहारिक सोचको विकास हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। परिवारमा आर्थिक समस्याले पनि सताउनेछ। काम गर्न जाँगर आउनाले धनको लाभ होला। सन्तान पक्षबाट सुखको अनुभूति हुनेछ। नयाँ काम सम्बन्धी योजना बनाउँदा फाइदा हुन सक्छ। साथै व्यापार व्यवसायबाट पनि लाभ मिल्ने दिन्छ।
धनु राशि,
धनु राशिका लागि तपाईलाई आज अनावश्यक रूपमा डर लाग्न सक्छ। सतर्क रहनुहोला। कसैसँग हल्का मनमुटाव पनि होला। विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने पनि योग छ। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको पनि भय देखिन्छ। सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि तपाईको आज कसैबाट आदर पाउने दिन छ, तर पनि जागिरमा भने खासै मन नजाला। धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने राम्रो किसिमको समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आज तपाईले सोचेका काम पूरा भई सुखको अनुभव हुने दिन छ। साथै रुपैयाँ पैसाको पनि कारोबार राम्रै होला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। दाम्पत्य जीवन सुखमा रमाउने समय छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। कृषि कार्यबाट पनि फाइदा लिन सकिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नसोचेको ठाउँबाट आकस्मिक लाभ हुन सक्छ, तर पनि परिवारमा भने सामान्य विवाद होला। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना छ। आहार विहारमा विशेष सतर्क रहनुहोला। विभिन्न उपहार पाउनुका साथै आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पाइने समय छ बेलुकी पख पनि। अब हामी सुरुवात गर्छौं कार्तिक महिनाको 30 गते शुक्रबारको लागि विभिन्न राम्रा समय अनि नराम्रा समयका बारेमा जानकारी गराउँछौं। जस्तो यो दिनमा विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ, नयाँ निर्णय लिनुपर्छ भने तपाईले अभिजित मुहुर्त हरेक शुभ काममा सफलता प्राप्त गर्ने भन्ने बुझिन्छ अभिजित मुहुर्तलाई। दिउँसोको 11:26 देखि 12:09सम्म अभिजित मुहुर्त पर्छन्। यही बेलामा मन्त्र, पूजा पाठ, भगवान दर्शन गर्नुभयो भने पनि विशेष राम्रो हुन्छ। सँगसँगै यो बेलामा तपाईलाई काम गर्न सजिलो छैन, अगाडि पछाडि हुन सक्छ, केही छ भने पनि तपाईले हरेक दिन बिहानको ब्रह्म मुहुर्तमा उठेर वा तपाईको विशेष कामको ब्रह्म मुहुर्तमा उठेर त्यो दिन ब्रह्म मुहुर्तमा भगवानसँग आशीर्वाद माग्न सक्नुहुन्छ। जस्तो आज 30 गतेको लागि ब्रह्म मुहुर्त रहन्छन् बिहानको 4:59 देखि 5:37सम्म रहन्छन्। त्यो बेलामा उठेर हे भगवान मेरो यस्तो यस्तो काम गर्नु छ, आज मेरो काम बनोस्, राम्रो होस्, सफल भइयोस्, भगवान म चढाउँछु, के चढाउँछु, मन्त्र सन्त्र पढ्छु भन्नुभयो भने राम्रो हुन्छ। ब्रह्म मुहुर्तमा अन्य धेरै मान्छे उठेका हुँदैनन्, ब्रह्माण्डमा धेरैले धेरै किसिमका सूचनाहरू पठाएका हुँदैनन्, नेटवर्क साफ हुन्छ, मजाले आशीर्वाद प्राप्त हुन्छ भनेर ब्रह्म मुहुर्तमा उठ्ने बानी साह्रै धेरै राम्रो हो। त्यसमध्येमा पनि तपाईँको विशेष काममा चाँडै उठेर नुहाइधुवाइ गरेर भगवानसँग पुकार गर्नुभयो भने तपाईँको काम अवश्य बन्नेछ। ब्रह्म मुहुर्तमा कस्मिक एनर्जी आउनेछ। र आजको दिन खराब समय राहुकाल रहन्छन् बिहानको 10:27 देखि 11:47सम्म। त्यसो भएपछि 11:47 भन्दा पछाडिको मात्रै अभिजित मुहुर्तलाई लिनुभयो भने 12:09सम्मको लिनुभयो भने शुद्ध अभिजित मुहुर्त रहनेछ। यहाँ चाहिँ राहुकाल र अभिजित मुहुर्त अलिकति खप्टिएका कारणले गर्दा हामीले यो दोहोऱ्यायौँ। र यमघण्टक काल खराब समय दिउँसोको 2:28 देखि दिउँसोको 3:49सम्म रहन्छन्। गुलिक काल अर्को खराब समय रहन्छन् बिहानको 7:46 देखि 9:06सम्म। यो कुरा विचार गर्नुहोला। र सँगसँगै आज सिद्धि योग परेका छन्, प्राय प्राय काममा सिद्धि हुने भनेर रातिको 3:12 पछि। र साथसाथै आज चन्द्रमाको वास पूर्व अनि दक्षिण दिशामा पर्ने भएका कारणले गर्दा पूर्व वा दक्षिणबाट यात्रा सुरुवात गर्नु विशेष राम्रो रहन्छ। अन्य दोषहरू, दुर्घटना दोषहरू, काल राहुहरूको दोष रहँदैन वा पाइतो सारेर साइत हेरेर यात्रामा जान सक्नुहुन्छ। सँगसँगै दिनको अनि रातको होराहरू हुन्छन्, बार बेलाहरू हुन्छन्, राम्रो कामका लागि सामान्य कामका लागि रहन्छन् भने होराहरू हुन्छन्, दिउँसोको रातिको होराहरू हुन्छन्, कस्तो कामका लागि कस्तो होरा हेर्ने, यो सबै तपाईँले हेरेर आनन्दपूर्वक बिस्तारै काम लिन सक्नुहुन्छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। आधिकारिक समयलाई तपाईको स्थानमा जिल्लामा जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। पूर्वमा छिटो, पश्चिममा ढिलो हुन्छ, जोड्ने घटाउन गर्न सक्नुहुन्छ। त्यो हेर्न सक्नुहुन्छ कुन जिल्लामा कति मिनट छिटो छ, कुन जिल्लामा कति मिनट ढिलो छ, त्यो हेर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने साथसाथै दुध, जौ यिनको प्रयोग गर्नुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भने कुनै पनि साथीहरूले यात्राका क्रममा दिमाग सृजनशील बनेर छिटो निर्णय गर्न सक्ने क्षमतावान भएका कारणले गर्दा कुनै दुर्घटनामा परियो नै भने पनि दुर्घटनाको दुष्प्रभाव तपाईमा रहँदैन, कसो कसो सही हुन जान्छ त्यो बेलाको निर्णय यो भनिन्छ। दुर्घटना दोष नाशक दोहद भनेर यसलाई बताइन्छ। दुर्घटनाको दोष हटाउनका लागि खानेकुरा भन्ने बुझिन्छ यसबाट। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नु आजका लागि राम्रो हुन्छ। केही बेर त्यो दिशापट्टि जानु, तपाईँले त्यहाँ पूजा गर्ने, सम्झने, मठ मन्दिर चैत्य गुम्बा जे छ यसो नमस्कार गर्नु, परिक्रमा गर्नु, चराचुरुङ्गीलाई चारो दिनु, बोट बिरुवामा पानी लगाउनु, केटाकेटीलाई खानेकुरा खान दिनु, अग्रज व्यक्तित्वहरू, बुढापाका मान्छेहरू, माग्ने मान्छेहरूलाई खुसी बनाएर यात्रामा जानु, तपाईँले सोच्नुभएको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको काम बनोस्, सफियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, रमाइलो गर्ने किसिमका कामहरू, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्छन्। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा भनेर गर्भवती महिलाले र गर्भवती महिलाको भएको परिवारले सपना देख्नुहुन्छ। सपनामा कस्ता किसिमका सपना देख्नुहुन्छ, छोरा जन्मिने किसिमको देख्नुहुन्छ कि छोरी जन्मिने किसिमको देख्नुहुन्छ, यो सपना विवेचना, स्वप्न दर्पण अथवा मत्स्य पुराण, यिनमा सपनाका बारेमा विभिन्न कुराहरू गरिएको छ। यसमध्येबाट हामी केही केही कुराकानीहरू राख्छौँ र सँगसँगै यसका बारेमा हाम्रो आमा, काकी, सानीमा, ठुलेमा, माइजू, दिदीबहिनी वा श्रीमती, बुहारी यिनले कस्तो सपना देखे र त्यो बेलामा कस्तो कस्तो सपना आयो, छोरा जन्मिँदा कस्तो सपना आयो, छोरी जन्मिँदा कस्तो सपना आयो, यी सबै कुरालाई आधार मानेर र यसो गाउँठाउँमा सुनेका कुराहरूलाई पनि आधार मानेर हामी यो कुराकानी राख्दैछौँ। यो हाम्रो आधार चाहिँ यो हो। अब कुरा के आउँछ भने यदि सपनामा दाहिने अङ्ग चलेको, चलाएको, काम गरेको, आघात भएको, चिलेको, पोलेको, कुनै पनि शरीरको दाहिने अङ्गको कुनै पनि काम देख्नुभयो भने तपाईको छोरा जन्मन्छ अरे। अनि देब्रे अङ्गमा यही केही गरेको, केही भएको देख्नुभयो भने शरीरको अङ्गमा देब्रे अङ्ग भयो भने छोरी जन्मन्छ अरे। अब हामी यसबाट पनि के अनुमान लगाउन सक्छौँ भने तपाईलाई चाहिएको चाहिँ जस्तो चाहिएको छोरा छ तर देब्रे अङ्गको बारेमा धेरै मात्रामा देख्नुभयो भने दिउँसो काम गर्दा होस्, दिउँसो चलाउँदा होस्, दाहिने अङ्गको बढी प्रयोग गर्ने, यसो हेर्ने, दाहिने अङ्गहरू आफ्ना शरीरका हेर्ने अनि दाहिने अङ्गलाई दिमागमा बढी लाउने कोसिस गर्ने, दाहिने अङ्गको बारेमा बढी चनाखो रहने, दाहिने अङ्गको बारेमा अलिकति बढी बरु मालिस गरिदिने। त्यसो भएपछि सपना पनि सप्रेर आउँछ र सुरुवाती दिनमा छ भने तपाईले चाहेको सपना र चाहेको सन्तान जन्मन सक्छ। यस किसिमको कुराकानी जोड्यौँ। यो साताभरि हामी यसै किसिमका बारेमा, सपनाका बारेमा कुराकानीमा जोडिन्छौँ। छोरा जन्मने कि छोरी जन्मिने कस्तो खालको सपना हुन्छ र यसको उपाय के के हुन्छ यसका बारेमा जोडिन्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। तपाईँको सल्लाह सुझावले हामी आगामी दिनमा अझ बढी परिष्कृत परिमार्जित गर्दै अगाडि बढ्नेछौँ। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।